संघीय संसदमा निजामती सेवा ऐन विचाराधीन छ। केही समय अघि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कर्मचारीको उमेर हद 58बाट 60 वर्ष पुर्याउने सहमति गर्यो। तर सहमतिको मसी सुक्न नपाउँदै कतिपय दल र सांसदहरू उक्त निर्णयको विरुद्ध लागे। फलस्वरूप उमेर हदको विवाद जिउका त्युँ भयो। ऐन समितिमै अड्किएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कर्मचारीको संख्या बढेकै कारण अबको 18 वर्षमै राज्यले पेन्सनकै लागि वैदेशिक ऋण लिनुपर्ने अवस्था आउने चेतावनी दिए।
18 वर्षपछि हामीले निवृत्ति भरण पुरा गर्नको लागि पनि विदेशी अनुदान लिनुपर्ने अवस्था आउँदैछ। आजको 18 वर्षपछि डाटाले त्यो गएर हाम्रो लाइफ एक्सपेक्टेन्सी बढिरहेछ, सङ्ख्याहरू बढ्दै गइरहेछ, सञ्चालनको स्थिति यही हो।
अहिलेको अवस्था, चुनौती र संविधानलाई ध्यानमा राखेर निजामती सेवा ऐन नल्याए सरकारले पेन्सन दिन पनि विदेशी अनुदान माग्नुपर्ने दिन आउने मन्त्री त्रिपाठीको यस्तो चेतावनीले निजामती क्षेत्र मात्र होइन, राजनीतिक तरङ्ग समेत उत्पन्न भएको छ। जसलाई राजनीतिक विश्लेषकहरू भने राजनीति र निजामती क्षेत्रभित्रको भ्रष्टाचारकै कारण भयावह अवस्था सिर्जना भएको भन्दै नेतृत्वकर्ताहरू समयमै सचेत हुनुपर्ने बताउँछन्।
राजनीतिक पार्टी र कर्मचारीहरू त को यत्रो तरिकाको छ। हाम्रो देशमै आर्थिक भ्रष्टाचार सांस्कृतिक रूपमा हामीले स्वीकार गरिसक्यौँ। ठुला ठुला भ्रष्टाचार हाम्रो बहसका विषय हुन छोडेका छन्। साना साना उत्तेजना रहन सक्ने चिजहरू, सांस्कृतिक कमजोरीहरू, यौन कमजोरीहरू चाहिँ हाम्रो राष्ट्रिय अत्यन्तै ठुलो बहसका विषय हुन सक्छन्, जहाँ खर्बौँ खर्बका योजनाबद्ध र सिन्डिकेट भ्रष्टाचार हुन्छन्, त्यसलाई चाहिँ गर्न सकिरहेको छैन।
महालेखा नियन्त्रकको प्रतिवेदन अनुसार नेपालमा भ्रष्टाचार र आर्थिक अनियमितता बढ्दै गएको छ, जसको कारण पनि तोकिएको ठाउँमा बजेट खर्च नहुने र स्थानान्तरण गरी नेतृत्वको स्वार्थ अनुसार बजेट खर्च गर्ने परिपाटी बढ्दै गएको छ। यस्तो प्रवृत्ति नियन्त्रण नहुने हो भने कर्मचारीको पेन्सन मात्र नभई कालान्तरमा देशकै सम्पूर्ण बजेट नै तलब भत्तामा मात्र खर्च हुन सक्ने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।